पहिलो वर्ष च्याम्पियन बनेको जनकपुर बोल्ट्सलाई ठूलो झट्का लागेको छन्। उनीहरूको मेन अलराउन्डर जेमिनिसन चाहिँ यस वर्ष उपलब्ध नहुने जानकारी बताएका छन्। उनी आइसिसी लिगमा आउन सक्ने र उनले एउटा लिग खेल्नु भइरहेको छन्, जस बावजुद उनले आउन भ्याउँदैनन् भनेर भनेका थिए र उनी भिडियो मार्फत पनि यो कुरालाई जानकारी बताएका छन्। तर पनि जनकपुर बोल्ट्सको राम्ररी खेलाडीहरू छन् भनेर आशा छन् कि राम्रो प्रदर्शन गर्छन्, तर एउटा विदेशी खेलाडीको धेरै महत्त्वपूर्ण भूमिका हुन्छन् टिममा, त्यो पनि एउटा अलराउन्डर जसले पुरा श्रृङ्खलालाई नै आफ्नो एक्लै दममा जिताउन सक्ने सफल एउटा राम्रो र खेलाडी हुन्, जसले यो पुरा श्रृङ्खलामा नै जनकपुर बोल्ट्सलाई जिताए। फाइनलदेखि लिएर सेमी फाइनलसम्म उनले एकदमै राम्रो पर्फर्मेन्स गरे, जसको बावजुद जनकपुर बोल्ट्सले पहिलो वर्ष नै च्याम्पियन बने। तर अर्को वर्ष जेमिनिसनको ठाउँमा अर्को कुनै खेलाडीले लिएर आउन सक्छन् जनकपुर बोल्ट्स। यो कुरा जनकपुर बोल्ट्सको होइन, यो कुरा पुरै नेपालमा नै लागू हुनेछन्, किनभने नेपाली फ्यान्सहरूलाई थाहा भएकै कुरा हो। विदेशी प्लेयरहरू जब आउँछन् तब टिममा रोमाञ्च आउँछन्, विदेशी प्लेयरले राम्रो खेल्छन् र एकदमै महत्त्वपूर्ण पारी पनि खेल्छन्, जसको बावजुद नेपाली फ्यान्सहरूले पनि म्याच हेर्न मजा आउँछन्, जसको बावजुद नेपालले पनि यो देश विदेशमा नाम हुनेछन्। विदेशी प्लेयरको धेरै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छन् खेलमा, मैदानमा र अर्को देशमा। त्यही भएर उनी चाहिँ आउन नसके, केही यस्तो समस्या आएको कारणले गर्दा उनी चाहिँ सिजन 2 को लागि उपलब्ध हुन सकेनन्। तर एउटा ठुलो प्लेयर फाफ डुप्लेसी चाहिँ आउनु भइरहेको छन् विराटनगरबाट। विराटनगर किङ्स जुन सन्दीप लामिछानेको क्याप्टेनीमा खेल्ने भएका छन्, उनी अत्यन्त जरुरी र महत्त्वपूर्ण खेलाडी हुन्। फाफ डुप्लेसीले आरसिबीको लगातार 2 साल क्याप्टेनी गर्नुभएको छन् र आरसिबीलाई आफ्नै दममा एउटा सिङ्गो प्लेयरले नै पुरा खेललाई जिताउन सक्ने सामर्थ्य भएका फाफ डुप्लेसी हुन्। उनको बारेमा सबै नेपाली फ्यान्सहरूलाई थाहा भएको हो। जुन व्यक्तिले क्रिकेटप्रति चासो राख्छन् त्यसलाई पुरा महत्त्वपूर्ण जानकारी हुन्छन् कि कुन प्लेयरले कस्तो कुरो खेल राख्छन्, किनभने फाफ डुप्लेसी एउटा धेरै महत्त्वपूर्ण र एउटा राम्रो खेलाडी हुन्, जसले श्रृङ्खला वा कुनै पनि खेलमा आफ्नै दममा म्याच जिताउन सक्ने सामर्थ्य राख्ने एउटा मात्र खेलाडी हुन् फाफ डुप्लेसी, जुन कि एकदमै धेरै राम्रो र महत्त्वपूर्ण हुनेछन् विराटनगर किङ्सलाई। धेरै विदेशीहरू भित्रिने अहिले चर्चा चलिरहेको छन्। जबसम्म एनपिएल सिजन 2 चालु हुँदैनन् तबसम्म विदेशी खेलाडीहरूको आउने बाहुल्यत रहेको हुन्छन्, तर खेल चालु हुँदा पनि विदेशी खेलाडीहरू आउनेछन् र धेरै विदेशी खेलाडीहरू आउँछन् त नेपालको पनि नाम बढ्नेछन् र विदेशी खेलाडी आउँदा एनपिएलको पनि धेरै ठुलो भूमिका हुन्छन् र उनीहरूले पनि देश विदेशमा भन्ने गर्छन् कि नेपालमा पनि एउटा ठुलो लिग चालु भएको छन्, जसमा खेल्दाखेरि नाम र प्रतिष्ठा पनि बढ्नेछन्, जुन कि धेरै महत्त्वपूर्ण हुनेछन् र नेपालको विश्वमा नै धेरै ठुलो नाम रहेको छन्। क्रिकेटप्रति नेपाली फ्यान्स र नेपालको धेरै चासो बढ्दै गइरहेको छन्। नेपाली फ्यान्सलाई यो कुरा थाहा र अवगत भएकै कुरा हो। एउटा ठुलो र राम्रो महत्त्वपूर्ण पारी खेल्नको लागि एउटा खेलाडीले धेरै मेहनत गरेको हुन्छन्, तर पनि हाम्रो देशमा धेरै राम्रो खेलाडीहरू आउँछन्। यो एनपिएलले गर्दा धेरै नयाँ खेलाडीहरूलाई मौका पाउँछन् र यिनी खेलाडीहरूबाट नै हामी विश्वकपमा छनौट गर्न सरल र सहज हुनेछन्। राम्रो प्रदर्शन गरेको खेलाडीहरूलाई पक्कै टिममा राख्ने गरी एउटा व्यवस्था मिलाउने गरिन्छन् र हाम्रो देशमा लोकल खेलाडीहरूलाई पनि धेरै सहयोग हुनेछन् यो खेलबाट र धेरै महत्त्वपूर्ण भूमिका हुन्छन् हाम्रो देशको खेलाडीहरूलाई यो खेलबाट र उनीहरूलाई पनि धेरै मौका पाउनेछन् यो खेलमा र आउँदो दिनमा पनि धेरै हाम्रा नेपाली खेलाडीहरूलाई फाइदा हुनेछन्। यति भन्दै आजको लागि यति नै। जय नेपाल।